धादिङ जिल्लाको पहिलो बायोफ्लक फिस फार्म पनि तपाईँकै हो?
मेरै नै हो। यसमा चाहिँ तपाईँको थोरै थोरै क्षेत्रफलमा धेरै सङ्ख्यामा चाहिँ माछा उत्पादन गर्न सक्ने। पछि आफूले अनुभव गर्दै बुझ्दै आउँदाखेरि होइन, सधैँ अर्काको देशमा बस्नुभन्दा आफ्नै गाउँठाउँ आफ्नो देशमा चाहिँ केही नयाँ प्रविधिहरू भित्र्याउँ। अब म नेपालै फर्केर चाहिँ यो कृषि पेसामा लागेँ। हाम्रो यो गणेश हिमालको चिसो पानी हो। यसमा मैले गरेको छु 35 देखि 40 लाख रुपियाँ लगानी गरेको छु। धान खेती पनि गरेको छु, 40-45 रोपनी। मैले धादिङ जिल्लामा उत्कृष्ट पुरस्कार पनि पाएको।
इन्डियाको सस्तो कि बङ्गलादेशको सस्तो भुरा ल्याउँदाखेरि कि उस्तै उस्तै?
तपाईँको
रेकर्ड खबरको अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी। यति बेला म धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिकाको वडा नम्बर 7 खहरे भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा विगत 3 वर्षदेखि सञ्चालनमा रहेको एकीकृत कृषि तथा पशुपन्छी फार्ममा अहिले हामी रहेका छौँ। विशेष गरेर यो फार्म अन्तर्गत बायोफ्लक फिस फार्मिङ सञ्चालन गर्दै आउनुभएको रवि सिमखडासँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँले कृषिमा विभिन्न किसिमका खेतीहरू गर्दै आउनुभएको छ भने पशुपालन पनि गर्नुभएको छ र विशेष गरेर चाहिँ उहाँले यो बायोफ्लक प्रविधिमा आधारित रहेर माछा पालन गरिरहनु भएको छ। करिब 10वटा ट्याङ्की बनाएर उहाँले माछा पालिरहनु भएको छ र विगतमा उहाँ बेलायतमा पनि 8 वर्ष बसेर फर्किनु भएको व्यक्ति हुनुहुन्छ र अहिले आफ्नै गाउँठाउँमा बसेर कृषि एवं पशुपन्छी एवं मत्स्य पालन गरेर अगाडि बढ्ने काम गरिरहनु भएको छ। उहाँसँग हामी समग्रमा यो क्षेत्रको अनुभव कस्तो छ भनेर कार्यक्रममा सुन्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई रेकर्ड खबरमा स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आराम छु।
सर्वप्रथम तपाईँको यो फार्मको बारेमा छोटकरीमा परिचय गराउनुहोला।
हजुर। अब मैले भन्दाखेरि चाहिँ अब तपाईँको कृषिमा, कृषि प्रधान देश भनेको छ, कृषिमा चाहिँ केही गर्नुपर्छ, आत्मनिर्भर हुनुपर्छ। माछा हामीले चाहिँ जति पालेका छौँ विदेशबाट आयातित माछाहरू सबै फर्मालिन हालेको दूषित माछाहरूभन्दा हाम्रो जिउँदो माछा चाहिँ जो एउटा जनमानसमा स्वास्थ्यलाई पनि राम्रो हुने, आफैलाई मात्रै नभइकन सबै होइन जनताहरू, नेपाली जनताहरूलाई राम्रो हुनेको हेतुले मैले यो fish farming, biofloc fish farming चाहिँ सुरु गरेको। यो आधुनिक प्रविधि हो। धादिङ जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिका 7 नम्बर वार्ड, वडा नम्बर 7मा अवस्थित मैले 10वटा ट्याङ्कमा चाहिँ यो माछा अहिले पालिराखेको छु।
धादिङ जिल्लाको पहिलो बायोफ्लक फिस फार्म पनि तपाईँकै हो?
मेरै नै हो। मैले नै सुरुवात गरेँ आजभन्दा 3 वर्ष अगाडिदेखि नै। मैले चाहिँ धादिङ जिल्लाकै म
फर्स्ट पनि हो र अहिलेसम्मको एक हिसाबले हेर्ने हो भने ठुलो फार्म पनि हो तपाईँको।
ठुलो फार्म पनि हो। हजुर,
बायोफ्लक फिस फार्म साना साना एक दुईवटा खुलेका थिए तर ती बन्द भइसके।
ती बन्द भइसक्यो, त्यो प्रविधिहरू थाहा भएन, अनि त्यस कारणले नै हुनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ।
जिल्लाकै पहिलो बायोफ्लक फिस फार्म गर्ने किसान बन्न पाउँदा चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
अब आफ्नोमा जे छ आफूले गरेको चिजहरू चाहिँ आफू एकदम सेटिस्फ्याक्सन, म खुसी छु, अब त्यही नै हो।
अनि बायोफ्लक फिस फार्मिङलाई नै रोज्नुको कारण चाहिँ?
यसमा चाहिँ तपाईँको थोरै थोरै क्षेत्रफलमा धेरै सङ्ख्यामा चाहिँ माछा उत्पादन गर्न सक्ने होइन। तपाईँको जस्तो पहिला पहिलाको प्रविधि भनेको खाल्टो खनेर पाल्ने, त्यो दूषित पनि हुने, माछा पनि फोहोर पनि हुने, पानी पनि फोहोर हुने। यसमा चाहिँ पुरै हाम्रो अक्सिजन दिएर 24 our oxygen दिएर चाहिँ यसलाई चाहिँ पानी शुद्धिकरण जस्तै गरेर यसमा चाहिँ डिजिजहरू कुनै रोग नलाग्ने हिसाबले होइन, त्यसरी पाल्दाखेरि चाहिँ यो राम्रो हुन्छ भन्ने चाहिँ मलाई यो प्रविधि राम्रो लाग्यो। अनि त्यसबाट मैले यसलाई स्टार्टिङ गर्न सुरु गरेँ।
तपाईँ बेलायतमा 8 वर्ष बस्नुभयो, कस्तो रह्यो बेलायत बसाइ समग्रमा फर्केर हेर्दाखेरि?
हजुर, यस्तो फर्केर बेलायत त अब आधुनिक देश पनि हो, एउटा जानुपर्छ, एउटा लहर पनि हो भनेर चाहिँ गइयो। वास्तवमा पछि आफूले अनुभव गर्दै बुझ्दै आउँदाखेरि होइन, सधैँ अर्काको देशमा बस्नुभन्दा आफ्नै गाउँठाउँ आफ्नो देशमा चाहिँ केही नयाँ प्रविधिहरू भित्र्याउँ होइन, नयाँ त हाम्रो पुरानो टेक्नोलोजीलाई भन्दा नयाँ टेक्नोलोजीलाई चाहिँ अलि चाहिँ राम्रो गरौँ र त्यो प्रविधिमा जाउँ भन्ने चाहिँ एउटा अलिकति जनविश्वास के अरे सबैलाई जनचेतना पनि हुन्छ भन्ने हिसाबले चाहिँ अब म नेपालै फर्केर चाहिँ यो कृषि पेसामा लागेँ।
तर पनि एउटा विकसित देशमा जानुभएको होइन, अब नेपालबाट त्यस्तो देशमा पुगिसकेपछि नेपाल फर्केर यहीँ फेरि परिश्रम गर्ने, त्यो पनि कृषि पेसामा लाग्ने भनेको त लगभग लगभग असम्भव जस्तै छ, धेरै युवाहरूमा त्यो देखिँदैन।
हजुर
तर तपाईँले यो निर्णय गर्नुभयो कि आफ्नै गाउँ फर्केर अब कृषि, पशुपालन, माछा पालन मार्फत अगाडि बढ्नुपर्छ, गाउँठाउँको परिवर्तन गर्नुपर्छ, आफूले पनि अर्काको देशमा सधैँ बस्नु हुँदैन भन्ने त्यो सोच तपाईँमा आयो।
हजुर एकदम।
अरू युवाहरूमा त्यो देखिँदैन नि।
त्यो देखिँदैन खासै। अब युवाहरूमा त्यो देखिँदैन, गाउँमा दुःख गर्नु हुँदैन। नेपालमा के छ हुन पनि एउटा कस्तो छ भन्दाखेरि हाम्रो नेपाल सरकार, नेपाल गभर्मेन्टको पनि अलिकति त्रुटि छ। कृषिमा क्रान्ति भन्ने होइन गर्दाखेरि कृषिमा के क्रान्ति भनेको कृषिमा केही पनि छैन, लगानी नै छैन, एउटा बजेट भाषण मात्रै गरेर भएन, तपाईँको कार्यान्वयन नै छैन। त्यस कारणले पनि अब कृषिमा चाहिँ नहुनुको युवाहरू, विदेशीको युवाहरू कृषिमा फेरि रिटर्न ब्याक नहुनुको कारण चाहिँ मलाई त्यो पनि लाग्छ एउटा।
अनि तपाईँ बेलायतबाट नेपाल फर्केर चाहिँ अब यो किसिमको कामहरू गर्दै गर्दाखेरि तपाईँले त अब विभिन्न खेती पनि गर्नुहुन्छ होइन, त्यो अहिले हामी क्रमिक रूपमा जोड्दै जानेछौँ।
हजुर हजुर
तपाईँले बाख्रा पाल्नुभएको छ, थोरै भए पनि भैँसी पाल्नु भएको छ।
हजुर
अब यो बायोफ्लक त तपाईँको विशेष आम्दानीको एउटा स्रोत भइ नै हाल्यो।
हजुर
यो सबै कुराहरू गर्दै गर्दाखेरिको एउटा समग्रमा सेटिस्फ्याक्सनको कुरा हुन्छ नि जुन अब सामाजिक रूपमा आफूले परिवर्तनका निम्ति गरेको प्रयास, भूमिका त्यो आफ्नो ठाउँमा छ, त्यसबाट मिल्ने सन्तुष्टि अर्को कुरा छ।
हजुर हजुर।
तर आम्दानी सबैभन्दा प्रमुख कुरा हो। आम्दानीले मान्छेलाई कति खुसी अथवा कति दुखी बनाउने भन्ने कुरा पनि रहन्छ। के भन्नुहुन्छ, कस्तो छ अवस्था?
यस्तो आम्दानी चलिराखेको छ भन्नु पर्ला, राम्रै छ, ठिकै छ। त्यस्तो एकछिन गो अप भएर माथि पनि गइसकेको छैन इन्कममा, इन्कम सोर्समा। फेरि यसमा लाग्छ पनि, टाइम पनि लाग्छ। यसको सबै प्रविधिहरूमा चाहिँ एकदम ट्यालेन्ट भइसकेको पनि छैन, म हुँदैछु, यसमा ट्राई गर्दैछु, अनुभव बटुल्दै गएको छु। अब यसमा हुन्छ भन्ने मलाई विश्वास चाहिँ लागेको छ।
अनि यो बायोफ्लक फिस फार्मिङको बारेमा तपाईँले कहाँ थाहा पाउनु भएको थियो, कसरी थाहा पाउनु भएको थियो?
यो फिस फार्मिङ चाहिँ हामीले केही साथीहरू, 4-5 जना साथीहरू हुनुहुन्थ्यो भरतपुर 13 नम्बर वार्डमा तपाईँको त्यसमा चाहिँ ट्रेनिङको एउटा मैले युट्युबमा पनि देखेको थिएँ। अनि त्यसमा उहाँहरूले जानकारी गराउनु भयो, मैले फोन गरेँ, आउनुहोस् यस्तो यस्तो ट्रेनिङ दिन सकिन्छ।
हाम्रो प्रकाश सरहरूकोमा?
प्रकाश पन्थी, हजुर, प्रकाश पन्थी सरहरूको ले चाहिँ ट्रेनिङ दिनुभएको रहेछ। त्यहाँ गएर त्यसपछि चाहिँ अनि मैले यहाँ सुरु गरेँ।
त्यही त, अब तपाईँको त यहाँ अगाडिबाट खोला पनि बगिराखेको छ होइन?
हाम्रो यो गणेश हिमालको चिसो पानी हो नजिक।
यति राम्रो पानी बगिराखेको छ।
हजुर
तपाईँले चाहने हुँदाखेरि त यहाँ प्राकृतिक रूपमै पोखरीहरू खनेर पनि अन्य तरिकाका माछाहरू परम्परागत शैलीमा नै पाल्न सक्नुहुन्थ्यो, तर तपाईँले अलिकति आधुनिक तरिकाले पाल्नुपर्छ भनेर यो किसिमको काम गरिराख्नु भएको छ।
हजुर
किन ठ्याक्कै यसलाई नै रोज्नुको अलि अघि नै भन्नुभयो, थोरै ठाउँमा पनि अलि धेरै मात्रामा उत्पादन गर्न सकिने भन्ने त एउटा रह्यो, तथापि अरू केही कारणहरू छन्?
हजुर हजुर। यो कस्तो भन्दाखेरि अब एउटा एक हिसाबले त हाइजिन पनि भयो एउटा होइन, स्वास्थ्यकर माछा पनि भयो। तपाईँको रेख्दै गएर पनि यसलाई प्रविधि यसको अनुभव भइसकेपछि यसलाई चाहिँ गाह्रो त्यति कठिन हुँदैन। अब तपाईँको खोला नदी नजिक भएर पनि तपाईँको त्यसमा उत्पादन हुँदैन र मान्छेको के अरे लगानी अथवा त्यसमा चाहिँ बिजी भइराख्दाखेरि पनि त्यसको इन्कम खासै नदेख्ने हुन कारणले चाहिँ मैले यो प्रविधि चाहिँ अपनाएको।
तपाईँले जम्मा कति जति लगानी गर्नुभयो यो माछा पालनको लागि चाहिँ?
मैले अहिले मसँग 10वटा ट्याङ्क छ, 10-10 हजार लिटरको। यसमा मैले गरेको छु 35 देखि 40 लाख रुपियाँ लगानी गरेको छु।
त्यति धेरै लगानी गर्नुभएको छ।
हजुर।
कस्तो छ त लगानी गरे अनुसारको प्रतिफल चाहिँ?
लगानी अब एकैचोटि त हुँदैन, लगानी गर्ने बित्तिकै त्यसको चाहिँ बेनिफिट लिइहाल्छु भन्ने चाहिँ हुँदैन। यसलाई बिस्तारै जाँदाखेरि राम्रै होला जस्तो लाग्छ। अहिलेसम्म खासै त्यस्तो केही त्यस्तो नाफा घाटामा त्यस्तो अन्त छैन,
नाफामा गइहालेको अवस्था छैन अहिलेसम्म, लगानी अध्ययन अनुसन्धान नै भइराखेको छ।
भइराखेको छ। त्यही अब खासै अहिले प्रफिट भनेको भने एकैचोटि देखिने चिज होइन, यो गर्दै जाने हो। यसमा अनुभव बटुल्दै गएपछि तपाईँको यसबाट हुन्छ नि भन्ने लाग्छ मलाई चाहिँ, विश्वास छ।
पोखरी चाहिँ कति बाई कतिको बनाउनु भएको छ, कसरी बनाउनु भएको छ?
यो 4 डायमिटरको हुन्छ सर्कल, यसको 4 डायमिटरको हुन्छ। डायमिटरमा तपाईँको एक मिटर हाइट, 1.25 मिटर हाइट हुन्छ, जालीले बुनेको होइन।
तपाईँको रडले 7 mm को रडले बुनेको, अनि त्यसमाथि चाहिँ टार्पलिन टाट हालेर 8 इन्च स्लोप बनाएर फ्लोर बनाएर चाहिँ तपाईँको त्यसमा पानी, फ्रेस पानी हालेर पानीलाई चाहिँ एकदम राम्रो शुद्धिकरण अथवा त्यसलाई चाहिँ चाहिने इन्भाइरोमेन्ट पानीको बनाएर चाहिँ माछाको सिडहरू चाहिँ छोड्ने काम गरिन्छ।
अनि यो पोखरी बनाउनका लागि टेक्निसियन कहाँबाट ल्याउनु भयो? आफै गर्नुभयो कि कोही ल्याउनु भयो?
यो आफैले गरेको, केही मजदुरहरू चाहिँ गर्न लगायौँ हामीले। त्यो ट्रेनिङ भरतपुरको ट्रेनिङबाट चाहिँ आफैले थाहा भयो। आफूलाई थाहा भएपछि हामीले केही मजदुरहरू चाहिँ लगायो, हाम्रै हो सबै, हामीले आफैले नै गरेको।
तपाईँ आफैले?
हजुर। अब मेरो एकजना भाइ पनि हुनुहुन्छ, उहाँ कहिलेकाहीँ आउनुहुन्छ, हेर्नुहुन्छ, रेखदेख गर्नुहुन्छ।
सकिँदो रहेछ आफैले गर्दा?
उहाँ पनि मेरो चाहिँ पार्टनरसिपै भनौँ न, पार्टनरसिप हुन्छ।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
काठमाडौँ बस्नुहुन्छ, अब आइराख्नुहुन्छ उहाँ पनि होइन, आउनुहुन्छ, मलाई एडभाइस दिनुहुन्छ, मैले जानेको मलाई मैले नजानेको केही सिकाउनुहुन्छ। अनि त्यसरी नै चलिराखेको छ, चलाइराखेका छौँ।
भनेपछि आफ्नै कतै देख्नुभयो, त्यो देखेको चिजलाई आफूले ठ्याक्कै उतार्न सफल हुनुभयो तपाईँ?
सफल भयो हजुर। यो चाहिँ नलेज, जर्नल नलेज हो, त्यसमा चाहिँ खासै असजिलो लागेन।
के के प्रविधि, कस्तो कस्तो खालको तौर तरिकाहरू अपनाइदो रहेछ यो बायोफ्लकमा चाहिँ?
यसमा त तपाईँको यसमा अरूभन्दा पनि तपाईँको पानीको पिएच होइन, पानीको टेम्परेचर भयो होइन, त्यो यसको चाहिँ मेन एकदमै। अनि यसको चाहिँ अम्लीयपन भन्छ यसलाई, त्यो पानीको चाहिँ त्यो गुणस्तर चेक गर्नु मेन यसको चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो। तपाईँको पानी जहाँ पिएच मिल्दैन त्यहाँ माछाको भुराहरू मर्ने हुन्छ होइन। पानीको टेम्परेचर मिलेन भने पनि त्यस्तै हुन्छ, माछाहरू बढ्दैनन्। त्यसमा अब हामीले अब नुन हालेको हुन्छौँ, ढिके नुन पानीको लागि, जुन त्यसलाई चाहिँ मेन्टेन गर्नको लागि अब होइन, त्यसको इन्भाइरोमेन्ट माछाको लागि उ गरेर ब्याक्टेरिया बनाउनको लागि प्रोबायोटिक युज गरेका हुन्छौँ होइन। त्यही हो। अनि मोलासिस खुदो पनि हालेका हुन्छौँ, किन भन्दाखेरि फुड त्यसले जब फिडिङ गरिसकेपछि त्यसलाई डाइजेस्ट गर्नको लागि होइन खुदो पनि राखेको हुन्छौँ हल्का।
अरू अरू
अनि त्यो पानीको पिएच नाप्दै हामीले चेक गर्दै चाहिँ त्यसमा चाहिँ कति मात्रामा हाल्ने भनेर चाहिँ आफैले चाहिँ विचार पुऱ्याएर राख्ने हो।
अरू प्रविधिहरू चाहिँ के के प्रयोग हुन्छन्?
प्रविधि भन्नाले अब यसमा त्यही हो, 24 आवर चाहिँ अक्सिजन चाहिन्छ सकेसम्म। जसरी नै पानीलाई चाहिँ यसलाई एकदम कस्तो भन्दाखेरि खोलाको जस्तो बग्ने जस्तो इन्भाइरोमेन्ट दिने। अनि तपाईँको अक्सिजन त त्यसमा घुलित हुनु पऱ्यो वाटरमा, पानीमा। अब त्यही हो, त्यो त्यसरी नै हो। अब लाइन गएको बेलामा चाहिँ अब त्यही हो, लोड सेडिङ भएको बेलामा ब्याकअपले चलाउने।
ब्याकअप पनि राख्नु भएको छ?
राखेको छु।
बत्ती गइहाल्यो भने त अप्ठ्यारै हुन्छ ब्याकअप भएन भने, होइन? मर्छन् होला माछाहरू।
मर्छन्, मरिराखेको छ। पहिला पहिला थाहा भएन, सुरु सुरुमा अलिकति अब हुन्छ नै भन्ने भयो, माछा धेरै मऱ्यो पनि होइन। अब अहिले चाहिँ त्यस्तो छैन खासै। अहिले मर्ने यताउता भन्ने कुरो, नबढ्ने भन्ने कुरो चाहिँ अहिले छैन, किन भन्दा अनुभव हुँदै आयो, अब अनुभव बटुल्दै आयो।
अनुभव कम हुँदा अथवा सुरु सुरुमा गर्दै जाँदा सिक्दै जाँदा धेरै मरे पनि घाटा पनि भयो।
हजुर, हो, एक्ज्याक्टली हजुर।
त्यो जुनसुकै व्यवसायमा पनि हुने कुरा भयो होइन?
हजुर हजुर हो।
कति जति घाटा भयो?
घाटा त अब एक्ज्याक्टली यति नै भन्ने कुरो चाहिँ छैन होइन, भनौँ न थोरै अब त्यही हो, सबै टोटल्ली होइन कि त्यसलाई चाहिँ फेरि हामीले चाहिँ कस्तो भन्दा पहिला ट्रेनिङको आधारमा चाहिँ त्यसलाई फेरि मेन्टेन गरिहाल्यौँ, त्यसरी घाटा लाग्न पाएन त्यस्तो बेसी।
हुन्छ, हामी फेरि पनि बायोफ्लकसँग गाँसिन्छौँ कुराकानी। अहिले चाहिँ अब अरू खेतीसँग सम्बन्धित थोरै विषयहरू जोड्न चाहन्छु। के के गर्नुहुन्छ अरू?
अब मैले गर्दाखेरि मैले धान खेती पनि गरेको छु, 40-45 रोपनी धान खेती पनि गर्छु मैले। अब त्यही हो, भैँसी पनि छ, बाख्रा छ 15-20वटा होइन। मैले केही महिना केही पहिला मैले लेस कुखुरा पनि पालेको थिएँ अन्डा दिने, त्यसलाई छाडेर चाहिँ अहिले फेरि यही फिस फार्मिङमा लागेँ। सबै मेरो मैले गर्नुपर्ने एकीकृत भन्नेमा चाहिँ सबै समेटेको छ,
नामअनुसारको काम गर्दै हुनुहुन्छ।
गर्दै गरेको छु हजुर।
बाख्रा चाहिँ कतिवटा छन् अहिले?
मेरो 18वटा छ।
बढ्छन् होला नि यो सङ्ख्या, होइन?
बढ्छन् बढ्छन्, त्यसलाई हार्भेस्टिङ गर्दै जाने, फेरि बढ्दै जान्छ त्यसको सङ्ख्या।
अरू तरकारी खेतीहरू पनि गर्नुहुन्छ देखिन्छ अलिअलि त?
तरकारी खेती गर्छु, सबै छ, क्याप्सिकम छ त्यहाँ होइन, के अरे काउलीफ्लावर छ तपाईँको, त्यहाँ बन्दाकोपी छ होइन, अब लेमन ट्रीहरू भइहाल्यो, यस्तै यही हो, बनाना।
अनि को को मिलेर गर्दै हुनुहुन्छ? एकजना साथी हुनुहुन्छ, त्यो त भइ नै हाल्यो होइन।
हजुर,
तपाईँलाई पारिवारिक साथ सहयोग परिवारबाट भएको साथ सहयोग चाहिँ कस्तो छ?
घरको, मेरो घरकै मान्छे श्रीमतीले सहयोग गर्नुहुन्छ।
उहाँको फुल सपोर्ट छ तपाईँलाई अहिले?
सपोर्ट छ, पुरा सपोर्ट भयो भने सजिलो पनि हुँदो रहेछ। सपोर्ट छ भने उसलाई पनि केही जेनरल नलेज भइसकेको छ।
फेरि उहाँले भन्नुहुन्न अब यो दुःख नगर्नु, फेरि एकचोटि विदेश जानु, यो पैसा कमाउनु पर्छ छिटो छिटो भन्ने जस्तो कुरो हुँदैन?
होइन, पैसै सर्वथौ त होइन, तपाईँको जे छ जे गर्दाखेरि पनि आफू चाहिँ एकदम खुसी हुनु पऱ्यो, खुसी छु होइन। पैसाभन्दा पनि
सन्तुष्टि सबभन्दा ठुलो कुरो होइन?
सन्तुष्टि, सन्तुष्टि त्यही।
तपाईँको यो फिस फार्ममा चाहिँ अध्ययन अनुसन्धान गर्नका लागि कोही आउनुहुन्छ, आइरहनु भएको छ?
हजुर, आउनुहुन्छ, आउनुहुन्छ। मैले एक वर्ष 2078 साल कृषि ज्ञान केन्द्रको सरहरू आउनुभएको थियो। मैले धादिङ जिल्लामा उत्कृष्ट पुरस्कार पनि पाएको है, 78 सालमा उत्कृष्ट पुरस्कार पनि पाएँ यो बायोफ्लक फिस फार्मिङ उसमा।
कति सालमा?
अनि त्यही नै हो, खासै मैले अनुदान भनेको कहीँबाट पनि लिएको छैन, खासै त्यस्तो केही लिएको छैन। कुनै निकायमा मैले राखिराखेको छु कुरो त होइन, तपाईँको पत्र के अरे पेपरहरू कागजपत्रहरू सबै बुझाइराखेको छु, ट्याक्स तिर्छु होइन, वार्षिक ट्याक्स तिर्छु, तर मैले लिएको छैन। त्यही अचम्म लाग्छ यहाँ के भइराखेको छ भने देशमा कृषि क्रान्ति भन्नुहुन्छ होइन, हाम्रो नेपाल सरकारमा जो जानुभए पनि वास्तवमा त्यसमा चाहिँ कसैले पनि राम्रो गरेको चाहिँ देखेको छैन। कृषिमा त्यही भएर नेपालभरि नै कृषि प्रधान देश भए पनि कृषिमा निर्भर आत्मनिर्भर बन्न नसकेको कारण चाहिँ त्यहीले जस्तो लाग्छ।
राज्यले जति मात्रामा कृषि क्षेत्रलाई हेर्न पर्थ्यो, जति सहयोग गर्नु पर्थ्यो त्यो गर्न सकेन भन्नुहुन्छ।
हजुर, गर्नु सकेको छैन।
तालिममा पनि कोही आउनुहुन्छ यहाँ? तालिम दिनुहुन्छ तपाईँले?
आउनुहुन्छ, आउनुहुन्छ। यसै छिमेकी गाउँपालिका गङ्गा जमुनाको केही साथीहरू आउनुभएको थियो 1-2 वर्ष अगाडि, उहाँहरूले ट्रेनिङ गरेर राख्नु पनि भएको छ, राख्नु भएको छ। कहिले आउनुहुन्छ नुवाकोटतिरबाट आउनुहुन्छ, कोही छिमेकी जिल्लाहरूबाट आउनुहुन्छ। मैले आफ्नो जानेको काम चाहिँ कुराहरू सबै सिकाइदिन्छु।
तालिम दिँदाखेरि केही शुल्कहरू पनि लिने गर्नुहुन्छ कि सशुल्क?
अनि खासै अहिलेसम्म त लिएको छैन, निःशुल्क नै हो।
निशुल्क?
त्यसो आधा आफूले, हजुर आफूले थोरै केही गर्दाखेरि कोहीलाई केही बेनिफिट हुन्छ भने त्यसमा चाहिँ मलाई खासै शुल्क लिनुपर्ने आवश्यकता जस्तो लाग्दैन,
निशुल्क। कसैसँग केही लिनु भएको छैन अहिलेसम्म, निशुल्क गरिदिइरहनु भएको छ।
ल्याएको छैन। हजुर,
यो फिस फार्मिङलाई अझै विस्तार गर्नुहुन्छ कि अब 10वटा पोखरीमै सीमित रहनुहुन्छ?
अब म यसमा हेर्दैछु। अब यसमा अलिकति अब यो राम्रो अझ राम्रो हुँदै गयो भने, अझ राम्रो हुँदै गयो भने म केही सङ्ख्या बढाउँछु यो ट्याङ्कको। केही मात्रामा मैले 20वटा जति ट्याङ्क बनाउने मेरो चाहिँ लक्ष्य छ।
लगानी अझै बढाउनुहुन्छ।
हजुर,
अनि बायोफ्लक अन्तर्गत चाहिँ विशेष गरेर कुन कुन जातको माछालाई पाल्न सकिँदो रहेछ? तपाईँले कुन कुन पालिरहनु भएको छ?
यसमा चाहिँ खास यो बायोफ्लक सिस्टममा चाहिँ तपाईँको पङ्गास जलकपुर, नेपालीमा चाहिँ अब नेपाली शब्दमा भन्दाखेरि जलकपुर भन्छ। खास यसको चाहिँ प्रपर नेम भनेको पङ्गास फिस हुन्छ। पङ्गासियस फिसलाई चाहिँ यो उपयुक्त वातावरण मान्दो रहेछ, त्यो हिसाबले त्यसको।
तपाईँले त्यही पालिरहनु भएको छ।
हजुर, मेरो 10वटा ट्याङ्कमा 8,000 देखि 9,000 सिडहरू छ, बुढाहरू मैले राखेको छु अहिले।
अनि जलकपुरका भुराहरू चाहिँ फेरि नेपालबाट म ल्याउँदिनँ, नेपालका कुनै पनि भुराहरू म प्रयोग गर्दिनँ भन्नुभयो, कहाँबाट ल्याउनुहुन्छ?
नेपालमा, हजुर, नेपालमा यसको ह्याचरी छैन, यसको उत्पादनै छैन, यो छैन।
नेपालमा कहीँ पनि छैन।
यसमा चाहिँ अहिलेसम्म निकालेको छैन। अब निकाले भन्ने कुरोमा चाहिँ प्रोसेसिङमा गइराखेको छ। इन्डिया कि बङ्गलादेश नै हो।
बङ्गलादेश जानु परेको अवस्था छ।
हजुर, ल्याउँछ। अब हामीले चाहिँ अब ठुल्ठुलो होइन, ठुलो ठुलो अब स्टोर गर्ने व्यक्तिहरूले चितवनतिर राखेको छ भने राम्रो छानेर त्यस्तो भुरा पनि ल्याउन मिल्छ, नत्र बङ्गलादेश इन्डियाबाटै ल्याउन राम्रो हुन्छ।
इन्डियाको सस्तो कि बङ्गलादेशको सस्तो भुरा ल्याउँदाखेरि कि उस्तै उस्तै?
तपाईँको त्यसमा त अब त्यो अब हेरी हेरी हुन्छ, खासै डिस्टेन्समा त धेरै फरक पर्दैन होइन, त्यसको ढुवानीमा त त्यति फरक पर्दैन। अब कहिले अलि महँगो भएर आउँछ, कहिले त्यस्तै अलि सस्तो हुन्छ, त्यो त आफूले नै विचार गर्ने बुझ्ने।
तपाईँले कति तिर्नुहुन्छ एउटा भुरालाई जलकपुरको?
मैले चाहिँ यहाँ आइपुग्दाखेरि 14 रुपियाँ 15 रुपियाँ पर्छ तपाईँको 1 ग्रामको भुरा हुन्छ है एउटा भुराको। त्यो पङ्गासियस जुन जलकपुर नाम गरेको त्यो चाहिँ अलि एक्सपेन्सिभै महँगै छ।
माछा पनि राम्रो हुन्छ, लुक्स पनि राम्रो, खाँदा पनि टेस्ट हुने होइन।
हजुर।
अनि केही अब मैले चाहिँ एक दुईवटा ट्याङ्कमा चाहिँ मैले कमन कार्प पनि राख्ने सोच बनाइराखेको छु होइन।
कमन कार्प पनि हुन्छ?
हुन्छ, अलि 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 त्यति पङ्गासियस जस्तो चाहिँ होइन होइन, त्यसमा चाहिँ ग्रोथ अलिक कम हुने रहेछ। जे भए पनि अब एकचोटि ट्राई हुन्छ, ट्राई गर्दाखेरि सबै जातको माछाहरू ट्राई गर्नु पर्ला।
तपाईँले अहिलेसम्म कति जति हार्भेस्ट गरिसक्नुभयो, बजारमा कति पुगे अहिलेसम्म?
मैले 3500 केजी जति लगभग त्यति चाहिँ मैले हार्भेस्ट गरिसकेँ गरेँ। एकचोटि फर्स्ट टाइममा चाहिँ अलिकति अब पहाडको ठाउँ भएको कारणले होला होइन, त्यसको चाहिँ हार्भेस्ट गर्ने मार्केट अलि भएन। मार्केट नहुँदाखेरि थोरै माछा 200, 150-200 केजी माछा मरे पनि, किन भन्दा त्यसको टेम्परेचर चिसो मौसममा चाहिँ बढी चिसो भएपछि त्यसको फ्याट जमेर श्वास प्रश्वास गर्न नसकेर मऱ्यो, त्यसमा चाहिँ अलिकति घाटै भयो होइन।
हजुर।
अब मेन कुरो मार्केटिङ अहिले यहीँ हाम्रो यही ठाउँमै भइसक्यो, यहीँ छ होइन। उत्पादन गर्न सकेदेखि मैले केही माछाहरू काठमाडौँ पनि लगेँ होइन, टोखा लगे पनि जिउँदो माछा सहरवासीहरूलाई सबैलाई अहिले त सबैलाई थाहा हुँदै आयो, माछा जिउँदो माछा फ्रेस फिस खानुपर्छ भन्ने कुरो स्वास्थ्यको लागि नै राम्रो हो। तपाईँको मासुहरू रातो रेड मिट भन्दा त माछालाई नै उपयुक्त मान्छ होइन। त्यस कारणले नै अब मलाई चाहिँ यही पेसा नै ठिक लाग्छ।
तपाईँले उत्पादन गरेका माछाहरू यही वरिपरि नै खपत भइराखेको छ अहिले?
हजुर, यहीँ हाम्रो यहीँ पनि खपत भएको छ। अर्डर आएको हिसाबले मैले काठमाडौँ पनि लगेको छु।
कति लिनुहुन्छ प्रति केजी जलकपुरको?
जलकपुरको मैले सस्तो नै गरेको छु, 600 रुपियाँ हजुर।
प्रति केजी। कतिको टेस्टी हुन्छ यो माछा?
टेस्टीमा अब खाने उपभोक्ताहरूले भन्दाखेरि चाहिँ नमिठो भन्ने चाहिँ अहिलेसम्म कोही कसैले पनि भन्नुभएको छैन होइन। एकदम टेस्टी छ माछा, राम्रो छ, तपाईँको फ्रेस फिस एकदम राम्रो छ, तपाईँले गर्नुहोस् भन्ने हौसला पनि दिनुभएको छ।
ल हुन्छ, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ।
हजुर हजुर
तपाईँ जस्तो युवा, त्यहाँमाथि बेलायत जस्तो देशमा अध्ययन गर्न जानुभएको, त्यहाँ काम गर्नुभएको, एउटा चाहिँ विश्वका विकसित देशहरूको भ्रमण गर्नुभएको तपाईँ जस्तो युवा यो देशमा फर्किएर विशेष गरेर आफ्नै गाउँको माटोमा एक किसिमले जसरी तपाईँले पसिना बगाइरहनु भएको छ, यो साँच्चीकै एउटा प्रशंसनीय, अरूका लागि पनि एउटा प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ तपाईँ।
हजुर हजुर हजुर
जुन रूपमा लाग्नु भएको छ तपाईँलाई धेरै धेरै शुभकामना दिँदै हामी चाहिँ कार्यक्रमबाट छोड्छौँ। र तपाईँको यो बायोफ्लक फिस फार्ममा आएर तालिम लिन चाहने तपाईँका ज्ञान अनुभवहरू चाहिँ अरूले पनि सुन्न सक्छन् होइन, माछा पनि खरिद गर्न सक्छन् होला। तपाईँको फोन नम्बर पनि सेयर गरेर सहयोग गर्नुहोस् अनि हामी छुट्छौँ।
हजुर। मेरो कन्ट्याक्ट नम्बर 9860004776, धादिङ, त्रिपुरा सुन्दरी गाउँपालिका 7, धादिङ।
ल हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।